Diamond Cosmetic Fancy and Gift Center, Royal गोल्डका सम्पूर्ण सामानहरू अब एकै छाना मुनि, गल्ली नम्बर 3, नबिल बैंक अगाडि। कञ्चनपुर नाइ संघले निशुल्क कपाल काट्ने भएको छ। जिल्लामा रहेको समाज कल्याण अञ्चल बाल अनाथालयमा रहेका बालकहरूको संघले अब निशुल्क कपाल काट्ने भएको हो। आमा बाबु गुमाएका बालकहरूको कपाल काट्नको लागि सहयोगको अपिल आएपछि संघले बैठकबाटै हप्ताको शुक्रबार र शनिबार आवश्यकता अनुसार अनाथालयमै गएर सेवा दिने भएको छ। कञ्चनपुर नाइ संघका प्रवक्ता नरेश बहादुर कार्कीले अहिले पहिलो पटक 3 वर्षसम्म निरन्तर सेवा दिने र पछिको लागि फेरि काम गर्न नयाँ समितिसँग समन्वय गरेर उहाँले काम गरिने बताउनु भएको छ।
हिजो मात्रै उहाँले समन्वय गर्नुभएको थियो हामीलाई। हामीलाई समन्वय गरिसकेपछि तुरन्तै हामीले एउटा आपतकालीन बैठक बसायौँ। आपतकालीन बैठक बसाइसकेपछि हामीले यो बालबच्चाहरूलाई, म पनि होस्टेल लाइफमै बसेको हुनाले, पहिला मलाई पनि 11 वर्ष म पनि नेपाल पुलिसमा होस्टेल बसेको हुनाले मैले तुरन्तै सोचेँ यो बच्चाहरूलाई काट्नुपर्छ भनेर। अनि त्यसपछि चाहिँ हामीले यो समन्वय गरेर भोलिबाट नै तपाईँको यो 3 वर्षभित्र 3 वर्षको कार्यकाल र पछि पनि निरन्तरता दिने गरेर हामी यो काम भोलिबाट नै गर्दैछौँ। नै हामी कालीगढहरूलाई यहाँ लिएर चाप अनुसारको एकजना छ, 10 5जना छ भने यहीँ लिएर आउँछौँ, 2जना 3जना 4जना हामी जति पनि थप्न सक्छौँ। त्यसमा कालीगढहरूको कुनै समस्या छैन। हामी निस्वार्थ रूपले काम गरिरहेको छौँ। हामीसँग कालीगढहरू अहिले 80 पसलहरू आबद्ध छन्। हामीले जति पनि दिन सक्छौँ यहीँ आएर हामी यहीँको प्राङ्गणमा आएर हामी चाहिँ उहाँहरूलाई सेवा दिन्छौँ।
यो सर्वप्रथम त उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो आश्रमबाट चाहिँ उहाँलाई रिक्वेस्ट हाम्रो दिदीले गर्नुभयो र हामीसित उहाँले कुरा गर्नुभएको थियो दिदीले, र त्यो रिक्वेस्टलाई उहाँले सुनिदिनु भयो र यो बालबालिकाप्रति जो माया र जो उनले भावनात्मक जो ममता उनले देखाउनु भयो, यसको लागि त म यो अनाथालयको तर्फबाट, म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले कमसेकम 2-3 सालको लागि त हामी गर्छौँ, त्यसपछि अर्को कार्यकाल होला, जे होला हामी निरन्तरता दिउँला, जसरी पनि गर्छौँ भने ठुलो मन भाव लिएर उहाँले गर्नुभएको छ। यो सबैको हातबाट पुण्य काम पनि हुँदैन। हेर्नुहोस्, कसको नसिबमा लेखेको छ, कसले गर्न पाउँछ, र त्यो हाम्रो पनि एउटा किस्मत राम्रो होला र हामीलाई पनि एउटा सहयोग मिल्यो और उहाँको पनि उज्जवल भविष्यको हामी कामना गर्न चाहन्छौँ। जुन हिसाबको उहाँले भावना देखाउनु भएको छ यहाँप्रति, जो वात्सल्य यो बच्चाहरूप्रति देखाउनु भएको छ, त बच्चाहरूको माया पनि को भगवान्ले उनलाई काममा वृद्धि गरोस् र त्यो छारी जो उनले यो बच्चालाई दिनुभएको छ त्यो निरन्तर रहोस् भन्दै उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ओम।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।